पितृपक्षको अन्तिम दिन जसलाई हामी पितृविसर्जन औंशी भनेर भन्दछौँ, सर्वपितृ अमावस्या भन्दछौँ। यस दिन घरमा के गर्ने, कसरी पितृहरूको आराधना गर्ने, यस दिन घरमा के के पकाएर खाने घरमा, र यस दिन हामीले गर्नुपर्ने बिहानदेखि सन्ध्यासम्मका कार्यहरू के हुन्, यस बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ आज। हो दर्शकवृन्दहरू, यस दिनको पञ्चाङ्गबाट सुरु गरौँ। 2080 सालको असोज महिनाको 27 गते शनिबार, 2023 अक्टोबर 14 तारिकका दिन औँसी मनाइरहेका छौँ। निसी बार्ने, रात्रि बार्ने, दान पुण्यादि गर्ने यही दिन हो, यानि कि 27 गते छिटै उठेर हामीले जुन जुन देशहरूमा छौँ यस दिन हामीले बिहान हुँदा सूर्योदय सँगसँगै हामीले उठेर स्नानहरू गर्ने, घरलाई चोखो नितो गर्ने, लिप्ने, पोत्ने अथवा पोस्ने जे कार्यहरू छन्, सर्वपितृ अमावस्या भएको हुनाले हामीले यस दिन घरलाई चोखो नितोको बहुतै ख्याल गर्नुपर्दछ। अरू दिन हामीले यदि श्राद्ध गर्न भ्याएनौँ, विविध कारणवश श्राद्धहरू रोकियो भने पनि यस औँसी तिथिमा गर्नुपर्दछ। श्राद्धहरू महालय पार्वण श्राद्धहरू गर्नेले, अथवा कसैलाई तिथिहरू थाहा छैन, मेरो बुवा मेरा पूर्वजहरू कुन तिथिमा बित्नुभयो फलानु महिनाको भन्नेहरूले पनि थाहा नहुनेहरूले पनि औँसीका दिन पितृहरूको आराधना, भक्ति, श्राद्ध आदि, सिद्धान्नदानहरू, पिण्डदानहरू, ब्राह्मण भोजन, सन्त दीन दुखीहरूको सेवाहरू सहयोग गर्नाले पूर्वजहरूबाट आशीर्वाद प्राप्त हुन्छ। औँसी तिथिमा पितृहरूलाई हामीले प्रसन्न पार्ने दिन पनि हो। तृप्ता भवन्ति पितर तस्मात् वर्ष शतैरपि, सयौं वर्षका सम्मका पितृहरू औँसी तिथिका दिन पवित्रतामा रहनाले, केही हामीले नियम निष्ठाहरू गर्नाले वर्षौं वर्षसम्मका पूर्वजहरूले हामीलाई आशीर्वाद दिएर जानुहुन्छ। झन् यो त सोह्र श्राद्धको अन्तिम दिन हो। अब पूर्णिमा तिथि देवताहरूमा समर्पित छ। पूर्णिमाको व्रत गर्नाले, पूर्णिमाको आराधना गर्नाले हाम्रो व्यापारमा, हाम्रा घर गृहहरूमा, परिवारमा सुख शान्ति, आयु, आरोग्यता, सुन्दरता बढेर जान्छ, सफल बढेर जान्छ। औँसी तिथिको दिन चोखो नितो गरेर पितृहरूको आराधनाले गर्नाले हाम्रो घरमा हाँसी खुसी प्रेम प्राप्त हुन्छ। साथै पूर्वजहरूले हामीलाई दीर्घायु, सुख समृद्धि प्रदान गरिदिन्छन्। यस माध्यममा पनि पितृहरूको आराधना जरुरी छ। अब यस औँसीका दिन के गर्ने त भनेर भन्दा सर्वप्रथम हामीले भगवानका सारा नित्यप्रति पूजा आजा आदि गर्ने, सबै कर्महरू गर्ने र औँसी तिथि भएको हुनाले यस दिन पितृहरूलाई विदा गरिन्छ। विदाई कसरी गर्ने त पितृविसर्जन भनेर भनेको 16 दिनसम्म हामीले भात चढायौँ, 16 दिनसम्म हामीले पितृहरूलाई पितृप्रसादहरू अर्पण गऱ्यौँ, फोटाहरू बत्तीहरूमा फोटाहरूको अगाडि बत्तीहरू प्रज्वलन गरेर फल नैवेद्यहरू भोग लगाएर हामीले आराधना गऱ्यौँ। अब यस दिन पनि विशेष गरेर हामीले बिहान पितृहरूको लागि चोखो नितो गरेर पकाउने, लेडिजहरूले यानि कि आमा दिदीबहिनीहरूले विशेष गरेर स्नान गर्ने, स्नान गरेर मात्रै पकाउने चिजहरूमा पकाउने। यस दिन हामीले विशेष गरेर पितृहरूको आशीर्वादको लागि खीर अनिवार्य रूपमा बनाउनु पर्दछ र त्यस पछाडि गएर खीर नबनाउनेहरूले पुरी प्रसादहरू बनाउन सकिन्छ, सेलरोटीहरू बनाउन सकिन्छ, ढकनीहरू बनाउन सकिन्छ, जे छ आफ्नो ठाउँ देश परिस्थिति अनुसार। आजका यस औँसीका दिनमा पकाउने सब्जीहरू पनि चोखो नितो गरेर एउटा साग होस्, तोरीको साग भयो भने सर्वोत्तम हुन्छ, फर्सीको सब्जी अथवा गिरौलाको सब्जी अथवा करेलाको सब्जी, सिमीहरू, बोडीहरू, यी चिजहरूका सब्जीहरू हामीले बनाउन सक्दछौँ विशेष गरेर पितृहरूको प्रसन्नताको लागि। र यी चिजहरू पनि चोखो नितो गरेर हामीले पकाउने र खिर पुरीहरू जे छन् ती सबै चिजहरू एउटा पितृहरूको लागि भनेर अर्पण निकाल्ने छुट्टै एउटा प्लेटमा, शुद्ध प्लेटमा लगेर भगवानको अगाडि अनि पितृहरूको अगाडि भोगहरू लगाइदिने र तुलसी पत्रहरू छोडेर भोगहरू लगाउने। साथसाथै यस दिन 16 दिनसम्म यहाँहरूले जलहरू दिनुभएको छैन भने, पितृको अधिकार प्राप्त गर्नुभएको छ भने हजुरहरूले पितृहरूलाई जल दिन सक्नुहुन्छ। एक लोटा गङ्गाजल अथवा शुद्ध जलमा त्यहाँ गङ्गाजलहरू छन् भने गङ्गाजल मिसाउने अनि त्यसमा थोरै कालो तिल, सेतो तिल जे हुन्छ कालो तिल मिसाउन सकिन्छ। थोरै कुशका एक दुईवटा टुक्रा छन् भने त्यो मिसाउन सकिन्छ। एक दुई चम्ची काँचो दुध छ भने काँचो दुधहरू मिसाउने, त्यो तर्पण दिने ठाउँमा। तर्पण पनि भन्नाले पितृहरूलाई जल दिने, यो तर्पणको विधि त बताएर सकिँदैन, तर पनि आज म औँसी भएको हुनाले पितृहरूलाई जल दिन्छु भनेर दक्षिण दिशातिर फर्केर ओम सर्वपितृभ्यो नमः, यो तर्पणको मन्त्र होइन, तर्पणतिर मैले लिएर गएको छैन, तर हाम्रो भावना, हाम्रो भक्ति पितृहरूतर्फ फर्केर ओम सर्वपितृभ्यो नमः भनेर दक्षिण दिशातिर त्यो जलहरू अर्पण गरिदिने, शुद्ध पात्रमा कुनै वृक्ष आदि लगेर जलहरू अर्पण गरिदिनाले राम्रो हुनेछ। र त्यस पछाडि हामीले पितृहरूका फोटाहरूमा बत्ती प्रज्वलन गर्ने सँगसँगै अनि फोटामा पनि हामीले चढाउने चिजहरू, नैवेद्यहरू, खीरहरू पकाएका पितृहरूसँग प्रार्थना गर्ने, तुलसी पत्र मञ्जरीहरू अर्पण गर्ने, बत्तीहरू प्रज्वलन गर्ने, साँझमा पनि बत्ती प्रज्वलन गर्ने, औँसी तिथिको दिन साँझमा पनि, र अनि मात्रै पितृहरूलाई विदा गर्ने। र भोलिपल्टदेखि घटस्थापना हुन्छ, 28 गते घटस्थापना छ 15 अक्टोबरबाट। त्यस कारणले गर्दा हजुर हामीले 14 तारिकसम्म यानि कि 27 गतेका दिन यसरी पितृहरूको विसर्जन गर्ने। र अर्को कुरो, तपाईँहरू गङ्गा, गण्डकी, कुनै कोशी पवित्र नदीहरूको छेउछाउ हुनुहुन्छ भने गङ्गाजीमा स्नान गर्न जाँदा, गण्डकीमा स्नान गर्न जाँदा कालो तिल थोरै अलिकति केही सक्खरहरू लिएर जाने, चिनीहरू केही दुधहरू लगेर गङ्गाजीमा मिसाइदिनाले र आफ्ना पूर्वजहरूको नाम लिनाले त्यो चिजहरू चढाइदिएर र ती चिजहरू गङ्गाजीमा लगेर अर्पण गरिदिनाले पितृहरू अनन्य प्रसन्न भएर हामीलाई आशीर्वाद दिनुहुन्छ। र यस दिन शनिबार पनि छ। पिपलको वृक्षमा पनि हामी बिहान जान सक्छौँ। पिपलको वृक्षमा पनि गएर जल चढाउने, पिपलको वृक्षमा पनि गएर बत्तीहरू प्रज्वलन गरिदिने। बिहान बेलुका घर आम्ने सामनेमा छन् भने, छैन भने आवश्यक पर्दैन, तर छ भने हाम्रा घर वरिपरि भएका पिपलका वृक्षहरूमा पनि बिहान नगए पनि पितृकार्य चलिरहेको छ, बेलुकाको समय भने अवश्य बत्ती प्रज्वलन गरिदिनु सबै परिवारको लागि राम्रो हुनेछ। यसले आयु, आरोग्यता, ऐश्वर्य हामीलाई प्रदान गर्नेवाला छ। आचार्यहरूलाई भोजन ग्रहण गराउनु अथवा दक्षिणा, केही रुपियाँ पैसाहरू दिनु, केही वस्त्रहरू दिन सकिन्छ। निर्धन व्यक्तिहरूलाई पनि हामीले सहयोग गर्न सक्छौँ आफ्ना पूर्वजहरूको नाममा, काहीँ अनाथालयहरूमा, काहीँ जहाँ दिन दुखीहरू छन् त्यस्तो अवस्थामा पनि हामीहरूले मिठा चिजहरू बनाएर हाम्रा पूर्वजहरूको नाममा ग्रहण गराउन सक्छौँ, काहीँ सहयोग गर्न सक्नुहुनेछ। अविवाहित कन्या कुमारीहरूलाई पनि हामीले पहेँलो टिकाको चन्दनहरू लगाइदिएर दानहरू गर्ने, दक्षिणाहरू दिने, केही उपहारहरू हामीले प्रदान गर्न सक्नेछौँ। सँगसँगै अब पितृहरूको लागि यस दिन हामीले गर्ने कर्तव्यहरूमा के गर्ने त भनेर भन्दा यस दिनको भोजन हामीले आफ्नो लागि त भइगयो, आफूले खानुभन्दा अगाडि पितृहरूलाई अर्पण गऱ्यौँ। गाई हुनुहुन्छ भने गौमातालाई निकाल्नु, नभए एउटा सानो पातमा गौमाताको लागि भाग भनेर निकाल्नु, कुकुरको लागि भनेर जसलाई पञ्चबली भन्दछौँ कुकुरको लागि निकाल्नु, कमिलाको लागि निकाल्नु, कागको लागि निकाल्नु, देवताहरूको लागि निकाल्नु, त्यो एक ठाउँ कहीँ राखिदिनु, कहीँ कसैलाई दिनु। लास्टमा कमिलालाई पनि खाना दिनु। कहीँ कमिला छन् वरिपरि भने केही सक्खरहरू अथवा केही चिनी कमिलाका खाने चिजहरू राखिदिनाले आमूल परिवर्तन हुन्छ, नसोचेको परिवर्तन हुन्छ यस औँसी तिथिका दिनमा। र यी कार्यहरू हामीले गर्न सक्दछौँ। पक्षीहरूलाई चारा, दानाहरू, चनाहरू, पक्षीहरूले खाने चिजहरू, अन्नपानीहरू पनि हामीले राखिदिन सक्दछौँ। र यिनै कार्यहरू गर्दै पितृहरूको आराधना हामीले गर्दछौँ। आज हामीले कसैलाई दुःख नदिने, यस औँसी तिथिका दिनमा कसैलाई दुःख कष्ट नरहने, सबैलाई खुसी बनाउने, अनि घरमा जो सासू ससुरा बुबा आमाहरू हामीले हुनुहुन्न भने सबैलाई खुवाएर, केटाकेटीहरूलाई, बुहारीहरूलाई, छोराहरूलाई सबैलाई खुवाएर घरका ज्येष्ठ व्यक्तिहरूले, सासू ससुराहरू यहाँहरू हुनुहुन्छ, घरमा बुहारीहरू, छोरी चेलीहरू, ज्वाइँ वर्गहरू आउनुहुन्छ, सबैजनालाई खुवाएर अन्तिममा घरका मूलकर्ताले ग्रहण गर्ने। सँगसँगै यस दिन हामीले गीता पाठ गर्न सक्छौँ, 11 अध्याय 16 अध्याय गीता पाठ गर्न सक्छौँ, पहिलो अध्याय गीता पाठ गर्न सक्छौँ। सँगसँगै हामीले यस दिन विष्णु सहस्र नाम पाठ गर्न सक्छौँ। सँगसँगै हामीले यस दिन रुचिकृत पितृस्तोत्रहरू हामीले पाठहरू गर्न सक्दछौँ पितृहरूको लागि। जे होस् हामीले यसरी आराधनाहरू गर्ने र पितृहरूको भक्ति गर्ने, चोखो नितो गर्ने, हतार हतार नगर्ने, क्रोधमा पनि नआउने, पवित्रताका साथमा यिनै भक्तिहरू आराधनाहरू गरेर हामीले पितृहरूलाई विदा गर्ने। सन्ध्यामा पनि पितृहरूको जुन फोटा राखेको हुनुभएको हुन्छ त्यहाँ बत्ती प्रज्वलन गरेर, हे पितृहरू अब हजुरहरू जहाँ हुनुहुन्छ हामीले आशीर्वाद दिनुहोला, हामीले 16 दिनसम्म चोखो नितो गऱ्यौँ, हजुरहरूलाई पितृहरूमा हामीले चढाएर अर्पण गरेर हामीले ग्रहण गऱ्यौँ भनेर जहाँ फोटाहरू राख्नुभएको थियो सधैँभरि त्यो ठाउँमा राख्नुहोला। र पितृहरूलाई हजुरहरूले त्यो स्थानमा फोटाहरू राख्नुहोला। धेरै फोटाहरू पितृहरूका एकै ठाउँ राख्ने गर्नुपर्दछ, चारतिर छरेर पनि राख्नु हुँदैन। यिनै कुराहरू मैले जानकारी गराएँ सज्जनहरू। सर्वपितृ अमावस्याको बारेमा यहाँहरूलाई जानकारी होस् भनेर अगाडि नै यो भिडियो राखेँ। यो मैले थोरै भने, अझै धेरै त हजुरहरू जान्ने हुनुहुन्छ। हाम्रा यस्तै जानकारीमूलक भिडियोहरूको लागि धर्मदर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। फेसबुकमा जुन हाम्रो नयाँ फेसबुक पेज छ यसलाई लाइक पनि गर्नुहोला। यो पेजलाई हाम्रा धार्मिक कुराहरूका भिडियोहरू, अब नवरात्रका भिडियोहरू, व्रत पर्वहरूका भिडियोहरू पनि निरन्तर आइरहनेछन् भन्दै यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अर्पण गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। सबैलाई जय श्री राधे, जय श्री कृष्ण।